यति मजाले खोला झरिरहेछ दुईपट्टिबाट, यहाँ माथि त झन् निकालेर राखिसकेको रहेछ। म चाहिँ खाजा खानु बोलाउन आएको थिएँ, अनि यो बिरुवा देखेर चाहिँ फेरि भिडियो गर्दैछु। बिरुवा चाहिँ यति बेसी निकालेछ यहाँ, कति होला त। अलैँचीको बिरुवा चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ। अलैँचीको बिरुवा निकाल्नु धमाधम हाम्रो गाउँको केटीहरूले पनि छोरा मान्छेले गर्ने कामहरू गर्दैछ। खाजा खाइ धमाधम हुँदैछ साथीहरू यहाँनिर। अब यो सबै अलैँचीको बिरुवा चाहिँ हाम्रो बहिनीहरूले अनि भाइहरूले लाने हो नि त। यहाँ चाहिँ यस्तो भारीहरू पनि बोक्ने गर्छ हाम्रो बहिनीहरूले।
अगाडि बगैँचाको यहाँ बगान छ, बगान, फुलको बगान, बगैँचा। बगैँचाको फुल।
Hello everyone, welcome Manisha Gurung to channel. सबैजनालाई स्वागत छ। आज पनि नयाँ दिन अनि नयाँ भिडियो लिएर यहाँहरूमाझ उपस्थिति भइसकेको छु। अनि आज चाहिँ म यहाँ डोको बोकेर खाजा लगेर जाँदैछु पारिपट्टि काम गर्नेलाई। अनि हाम्रो चाहिँ अहिले अलैँचीको बिरुवा रोप्नुको लागि बिरुवाहरू निकाल्दै हुनुहुन्छ नि त, फाँडेर चाहिँ सकिसक्यो अलैँचीको बिरुवा रोप्ने। अनि म चाहिँ यहाँनिर खाजा लगेर जाँदैछु साथीहरू। ठाउँ चाहिँ ऊ पारिपट्टि यो घर त्यहाँनिर हो। अनि त्यहाँदेखि बिरुवा निकालेर यो माथिको डाँडामा निस्केर ठ्याक्कै यो झर्नाको फेदमा पुग्नुपर्ने हो क्या बिरुवाको भारी बोकेर चाहिँ। अनि म जाँदैछु अहिले रोटे रोड। यो चाहिँ घाँस, सरकारी घाँस भन्छ यसलाई चाहिँ। यहाँ मजाले रोडको छेउछेउ घाँस पलाइसकेको रहेछ मजाले। मकैबारी पहिरो झरेको रहेछ यहाँ माथिबाट। यहाँ चाहिँ पोहोर रोड खन्दा पनि पोहोरको साल पनि मजाले खसेको थियो, यस साल पनि खस्दै रहेछ पहिरो। रोडमा चाहिँ यस्तो बनाइसकेको रहेछ यहाँनिर। ओह, पारिपट्टि भित्तामा पनि पहिरो चाहिँ जाँदैछ। यो पारिपट्टिको भित्तामा चाहिँ माटै त्यही खालको छ कि त्यो कस्तो खालको माटो भने कमेरे माटो छ। अनि त्यसमाथि पनि फेरि पानी कुद्छ नि त, त्यो भएको कारणले गर्दा चाहिँ यो पारिपट्टि चाहिँ यसरी पहिरो गएको रहेछ। अनि रोडमा पनि अलिअलि झरेको छ। यस्तै छ साथीहरू हाम्रो गाउँघरको अवस्था। अहिलेको हालसाल अवस्था भनेको चाहिँ यस्तै नै छ। यहाँनिर चाहिँ यहाँदेखि उँधो गइयो भने चाहिँ फेरि बाटोघाटो यस्तै छ बर्खाको समयमा साथीहरू। अची पाइपबाट पानी निस्केको रहेछ, भिजायो पनि। यो चाहिँ हाम्रो घर उतापट्टिको खोल्सा यसरी बगेर आउँछ। यो चाहिँ पानी परेको बेलामा चाहिँ बढेर आउँछ क्या। अनि यहाँ त लान्छ नि त हौ फेरि पुरै। पारिपट्टि यस्तो छ हालत, पहिरो गएको गएकै छ अलिअलि अलिअलि। तर यो साल चाहिँ हाम्रोतिर खासै त्यस्तो क्षति चाहिँ पुऱ्याएको छैन, तर पनि ठिकै छ यतिको चाहिँ। खासै खासै पहिरो चाहिँ गएको छैन, अलिअलि अब जाने ठाउँमा जाँदैछ। तर घर अनि बारी उँधी चाहिँ त्यस्तो साह्रो क्षति पुऱ्याएको छैन र नपुऱ्याओस् पनि भन्छु के म चाहिँ। यहाँ उँधी चाहिँ गइरहेको छ नि त पहिरो, यो चाहिँ जाने ठाउँै हो नि त फेरि। मैले चाहिँ नुहाएर हिँडेको कि पुरै टाउको चिलाएर नुहाएर हिँडेको। यहाँ चाहिँ जानुलाई नि पहिरो जानुलाई यस्तो भएको रहेछ, यसरी यो जाने रहेछ है पहिरो। अब अझै एक दुई दिन पानी मजाले पऱ्यो भने चाहिँ यस्तो भएको रहेछ क्या, सबै पटपट फुटेको रहेछ। यहाँदेखि ओह्रालो जाने रहेछ है। यहाँ तल खोला, धाँजे खोला भन्छ क्या यसलाई चाहिँ। अनि यहाँभन्दा उतापट्टिको खोलालाई चाहिँ तिवारी खोला भन्छ। बाटो यस्तो छ, बाटो चाहिँ यस्तो छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। अप्ठ्यारो छ एकदम बाटो। यहाँदेखि लड्यो भने त कहीँ नरोकी गइन्छ होला तल खोलामै। यस्तो छ नि त हालत बाटोको। यति मजाले खोला झरिरहेछ दुईपट्टिबाट, यहाँ माथि त झन् अब यो ढुङ्गा माथिबाट उता जानुपर्ने हुन्छ कि यसरी। अनि यहाँ चाहिँ एकदम खतरा छ क्या। यो ढुङ्गामा चाहिँ पुरै अब यो बर्खामा यो पानी कुदेर लेउ लागेको हुन्छ नि त, अनि जोगिएर हिँड्नुपर्छ। यहाँदेखि लड्यो भने त फेरि तल खोलामै पऱ्यो हुन्छ। अनि फेरि अब लडेपछि त गाह्रो हुन्छ नि त साथीहरू। धाँचे खोला यो चाहिँ। अहिले भने चाहिँ म दिदीको घरमा आइसकेको छु यहाँ चाहिँ। अनि यहाँ छ नि त अलैँची बारी उति, अनि त्यो भएको कारणले अब यहीँ नजिकै घर हुँदा नजिकै घरमै खाजा खाने भनेर। साथीहरू, यहाँको बेगुना चाहिँ खतरा छ है। यहाँ चाहिँ बारीबाट निकालेको हो नि त बिरुवा चाहिँ, यता बारीबाट। अनि यहाँनिर यत्रो निकालेर राखिसकेको रहेछ। म चाहिँ यहाँ खाजा खानु बोलाउन आएको थिएँ, अनि यो बिरुवा देखेर चाहिँ फेरि भिडियो गर्दैछु। बिरुवा चाहिँ यति बेसी निकालेछ, यहाँ कति होला त बिरुवा, यत्रो रहेछ बिरुवा यहाँ चाहिँ। यहाँ निकालेको निकालेकै छ। निकाल त ठुलो भाइ, निकाल न, म भिडियो गर्छु। बिरुवा निकाल न। बिरुवा निकाल्नु सिपालु ठुलो भाइ।
उता पछाडि
दुई
निकालेर देऊ, म काट्छु।
खै त देखा, बिरुवा निकालै दह्रो हुँदैछ यहाँनिर सबैजना भएर।
कतिको सक्यो। पसिना
बिरुवा निकाल्दा चाहिँ कडा हुँदैछ है यहाँनिर।
अघि माथि त दामी बिरुवा त ठाउँ निकाल्नु। बाटा गरम हुन्छ।
अलैँचीको बिरुवा चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ। अलैँचीको बिरुवा निकाल्न धमाधम हाम्रो गाउँको केटीहरूले पनि छोरा मान्छेले गर्ने कामहरू गर्दैछ। यता बिरुवा निकालेको निकालेकै। जाउँ हौ खाजा खानु।
तर निकाल्नु पर्ने हुन्छ नफले।
नफलेकोमा छुरीले यसरी निकाल्नु पर्ने हुन्छ बिरुवा चाहिँ। खाजा खाइ धमाधम हुँदैछ साथीहरू यहाँनिर।
बिउ दिउ अलिकति बिउ बिरुवा।
अहिले चाहिँ यहाँ खाजा खाइसकेर यहाँनिर फेरि बिरुवा निकाल्दै हुनुहुन्छ। अनि कसै चाहिँ यहाँनिर भारी लाउँदै हुनुहुन्छ। नाम्लो बिरुवा बोक्ने नाम्लो। अह।
कस्तो अप्ठ्यारो छ अनि।
एक भारी चाहिँ यहाँ भइसकेको रहेछ। कस्तो लामो छोटो बनाएर लगाएको नि भारी चाहिँ।
त्यसलाई काट्यो। 25। त्यसो गर्दा त भाँचिँदैन त। 25 ज्याङ, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 38,
अब यो सबै अलैँचीको बिरुवा चाहिँ हाम्रो बहिनीहरूले अनि भाइहरूले लाने हो नि त। यहाँ चाहिँ यस्तो भारीहरू पनि बोक्ने गर्छ हाम्रो बहिनीहरूले। यहाँनिर बिरुवाको भारी बनाउँदै हुनुहुन्छ। अब यहाँदेखि यता उँभो लानको लागि। अनि म चाहिँ यहाँ अरू डाँडामा आएको छु। यहाँबाट देखिने दृश्य कस्तो कालो देखिरहेछ हाम्रो गाउँघर त। कत्रो कत्रो भेडाहरू छ यहाँ त, भेडा बाख्राहरू यहाँनिर। यहाँ पारिपट्टि चाहिँ हाम्रो गाउँ कस्तो कालो देख्यो, त्यो ओझेल परेर। अहिले चाहिँ म फर्किँदैछु घर, यहाँ खाजाहरू दिएर। अनि म चाहिँ अलि ढिलो फर्किएँ आज चाहिँ। वरतिर भाउजूहरूकोमा नि आएँ भाउजूलाई भेट्नु। अनि यसो गफ लगाइराखेर भर्खर जाँदैछु म चाहिँ साथीहरू। अहिले चाहिँ फेरि घाम कति राम्रो लागिरहेछ पराउँदी। अनि रात पर्न लाग्यो तर घाम भने मस्त लागिरहेको छ। अनि म अहिले घर जाँदैछु, म अहिले बाटोमा छु। यहाँ चाहिँ घाम लागिरहेको छ। अघि म यहीँदेखि आएको यताबाट। अनि यहाँ मात्रै बिचमा घाम लागिरहेछ क्या, फेरि माथि हुँदै कतै छैन। अहिले म जाँदैछु रोडै रोड घरतिर। यता यहाँ चाहिँ खरबारी छ, यो सबै खर, शिरीषको फुल। खासै त्यो भारी चाहिँ छैन कि डोकोमा, खालीहरू बोक्दा नि कति गह्रौँ भएको क्या, हिँड्दाखेरि साह्रो परेर। साथीहरू मकै यस्तो छ हालत।
ल अहिले चाहिँ म घर आइसकेँ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो अगाडि बगैँचाको यहाँ बगान छ, बगान, फुलको बगान, बगैँचा छ, बगैँचाको फुलहरू छ है गाइस, हेर्नु नि।
बगैँचाको फुल।
अनि मैले चाहिँ यो पटमा रहेको फुलहरूलाई चाहिँ जेरानियम फुललाई चाहिँ यसमा लगाउँदैछु, सार्दैछु।
नानी आयो भन्न बाटो देखेन त्यसले।
यति राम्रो राम्रो छ। उता जाउँ न त, हाई गरिदेऊ त, हाई ल जाऊ।
हाई भन बहिनी। मजाले ज्ञानी।
अनि फुलहरूको यो माटोहरू हल्का फेरेको जस्तो गरिदिँदैछु म चाहिँ।
हाई भन्न
यो पटमा भएको चाहिँ सबै यसमा राखिदिएको क्या, सारिदिएको।
सबै भिजायो। यहाँ आउन यता बहिनी।
घरमै हुन्छ मामाहरू। नमस्कार हौ। अझै यसलाई कसैले लानु त। यहाँ आयो, यहाँ आयो, यहाँ आयो।
यो नयाँ बिरुवाहरू हो। यहाँ चाहिँ नयाँ बिरुवाहरू कुन कुन छ भने
यो नयाँ बिरुवा हो, यो पनि नयाँ बिरुवा हो, अनि यो पनि नयाँ बिरुवा हो। यो कस्तो फुल्छ थाहा छैन, यो नयाँ डिजाइनको फुलहरू हो। यो पनि नयाँ बिरुवा हो। यो यिनीहरू मैले ताप्लेजुङबाट ल्याएको, अनि यो पनि ताप्लेजुङबाट आएको, यिनीहरू सबै ताप्लेजुङबाट आएको। त्यतिहरू
त्यसको कपडा फेरिदिनु भयो बहिनी।
छ फुलहरू। अब यहाँ दुई पोका आएको छ, यहाँनिर दुईवटालाई पनि गरिदिनु पऱ्यो भनेर सबै गमला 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 बनाएर राख्दा चाहिँ एकदम राम्रो हुन्छ नि त। त्यही भएर त्यो गमलामा यसो फुल राखिदिँदैछु। यो पटमा अर्कै फुल रोप्नुको लागि चाहिँ मैले खासमा यो गमला चाहिँ मैले यही फुलको लागि ल्याएको थिएँ। के भयो?
यत्रो बोलिन्जेलसम्म चाहिँ भिडियो नआउनु अरे नि के हुन्थ्यो होला।
भिजेपछि धुनु पऱ्यो होइन शान्ति? होइन नि? अँ भन्न।
यस्तो माटो सुकेको छ, फुलमा पानी लाउनु नभ्याएर। यो चाहिँ सेतो हो, सेतो अनि हल्का पिङपिङै भरिएको बिच बिचमा।
ए बस्न आँट्छ यसो गर्नु।
यो फुलमा त पुतलीहरू थियो झुक्यो कि क्या हो, मेरो त जिउ त चिलायो त अहिले अहिले आएर।
उठ्न। वाउ, दामी त नि। वाउ भन्न। वाउ भन्न। कहाँबाट हिँड्नु खेलायो फेरि? तिमीहरू हिँड्नु खेल्छ भगाउँछ। अहिले झन् कस्तो एलर्जी आइरहेछ। नखेल अहिले, यत्रो ठुलो भयो तिमीलाई। शान्ति यहाँ सफा हुँदैछ।
यो चाहिँ घरकै फुलै, यो सेतो जेरानियम।
होइन शान्ति?
अब एउटा
अहिले फेरि म
यो चाहिँ कस्तो दामी फुल्छ यसले चाहिँ, यो चाहिँ ठुलो ठुलो फुल्छ यसले चाहिँ।
अहिले म शान्तिको चाहिँ डुबाइदिन्छु नि।
आऊ जरा कति राम्रो फुल्छ यसले।
आज चाहिँ यसले मलाई टोक्दै परेछ अहिले मलाई ठिक हो। एकछिन पानी पऱ्यो खानु गोप्ती।
एकछिन बन्द गर्दा चाहिँ मात्रै थाहा छ होइन? होइन
यता आऊ सान्वी। ओइ
पच्चे कसरी गोटा ल्याउनु भएको तपाईँले?
केजी
केजीको कति?
500।
यहाँ आऊ भनेको है। त्यो चुट्यो, त्यो चुट्यो।
ओ नै छोड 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 छोड।
छोड छोड छोड, लु भयो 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 भयो, छोड। उता उता लैजा रितु यसलाई।
यता आऊ बहिनी, यता।
स्यान्डी
माटो फेरेको गमलाहरू चाहिँ मैले यहाँ राखिसकेको छु। यस्तो देखिएको छ, कलर कलरको छ जेरानियम चाहिँ। यस्तो प्लान्ट पनि छ हाम्रोमा। यो चाहिँ मैले जङ्गलबाट लिएको। हाम्रोतिर चाहिँ यस्तो प्लान्टहरू चाहिँ जङ्गलभरि हुन्छ। हौ के छ खबर? यो Chinese plant, Chinese money plant कि के भन्छ नि, चाइनिज प्लान्ट हो कि चाइनिज मनी प्लान्ट हो यो। यस्तो मजाले आएको छ। फुलहरू भयो। यता प्लान्ट, यहाँ मनी प्लान्ट, मनी प्लान्ट होइन स्नेक प्लान्ट। अनि यो चाहिँ खोइ के प्लान्ट हो, मनी प्लान्ट जस्तै छ तर मनी प्लान्ट चाहिँ होइन।
खै के प्लान्ट।
साथीहरू, यता छ अरू फुलहरू, मैले चाहिँ यस्तो बनाइदिएको छु। यहाँ बेगुनाहरू फुल्दैछ। फेरि पानी आउन सुरु भइसकेको छ हाम्रोतिर चाहिँ। अघि दिउँसो चाहिँ कति राम्रो भयो दिन, अनि अहिले बेलुका भएपछि पानी आउन सुरु भइसकेको छ। मैले चाहिँ फुल उदी पानी पनि लगाइसकेको छु। अनि यो क्यालान्चो फुल चाहिँ मैले हाम्रोमा मास्यो नि त, पोहोर चाहिँ दह्रो थियो, अनि यो चाहिँ मैले यसपालि चाहिँ नर्सरी गरेर राखिदिएको। अब यो बाँचेपछि मात्रै यसलाई म फाल्टो गमलामा सार्छु। अनि यस्तो छ। फेरि हुसुसुसुसुसुसु आएर पानी पर्न थाल्यो। आजको हाम्रो दिनचर्या चाहिँ यसरी नै बित्यो। अब अलैँचीको बिरुवा रोप्ने थालेको छ। आजदेखि चाहिँ बिरुवा निकाल्दै रोप्दै बिरुवा निकाल्दै रोप्दै गर्दैछौँ। अरू कामहरू चाहिँ सकिसकेको छ। अब अलैँचीको कामहरू फेरि सुरु हुँदैछ। हाम्रो गाउँमा चाहिँ यस्तै हो, एउटा काम सक्ने बित्तिकै अर्को काम ठ्याक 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 रेडी भएर बसिरहेको हुन्छ कि। अनि आजको मेरो भ्लग चाहिँ यति नै। जति लामो छोटो जति भए पनि तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो गाउँघरको कामहरू कमेन्ट गर्नुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यति नै। Thanks for watching, bye bye.